थाइरोइडको रोगको कारणले मान्छेले चाहिँ आर्ट्रियल फिब्रिलेसनमा लाग्न सक्छ यदि थायराइड हाइपर छ भने। कतिपय मान्छेहरू चाहिँ आर्ट्रियल फिब्रिलेसन मुटुको धड्कन गति छ नि 200 हैन 150 भन्दा माथि 200 मा पुगेर अनि पुरा हुन्छ नि कार्डियोलोजीकै गङ्गालालै पुगेको हुन्छन्। कतिपय मान्छे हाइपोमा चाहिँ मान्छेहरूको मुटु सुन्निएर के सास फेर्न गाह्रो भयो, बेहोस भयो, सिन्कोप भयो अनि खुट्टाहरू सुन्नियो, त्यस्तो त्यस्तो लक्षणहरू देखेर अनि पछि उनीहरू गङ्गालाल पुग्छन्, सासै फेर्न गाह्रो भए जस्तो हुन्छ। सो यसरी चाहिँ एकदम क्रिटिकल अवस्था पुर्याउन सक्छ। यसले चाहिँ ब्रेनदेखि खुट्टाको टोज, मसल्स र बोनसम्म सबै असर गर्छ भन्छ। सो फेरि नमस्ते, डाक्टर मधु पाण्डे, म इन्डोक्राइनोलोजिस्ट नर्भिक हस्पिटलमा। तपाईहरुलाई चाहिँ आज थाइरोइडको बारेमा जानकारी गराउँछु। थायराइड भनेको गलगाँड, घाँटीमा हुने एउटा पुतली आकारको ग्रन्थि हो। यसले बनाउने तत्त्व भनेको हजुरको थायराइड हर्मोन, जसलाई चाहिँ हामी T3 र T4 hormone भन्छौँ है त। थायराइड ग्ल्यान्डले बनाउने हर्मोनले हाम्रो शरीरलाई मेटाबोलिजममा हेल्प गर्छ। मेटाबोलिजम भनेको शरीरको गतिविधि हैन चलाउनमा मद्दत गर्ने। इक्जाम्पल, म चाहिँ शरीरलाई चाहिँ सोच्ने हो भने मैले चाहिँ शरीरलाई चाहिँ हामीले खानेकुरालाई चाहिँ पेट्रोल भन्छु र यो थायराइड हर्मोनलाई चाहिँ मैले मोबिल भन्ने गरेको छु। सो मोबिल धेरै भयो भने पाट पूर्जा धेरै नै खुकुलो हुँदै जान्छ। सो थोरै भयो भने चाहिँ के हुन्छ, उत्पादनै भएन, मोबिलै भएन भने चाहिँ पाट पूर्जामा खिया लाग्दै जान्छ भन्छ। सो थायराइड बेसिकली दुई प्रकारका हुन्छन् है त। सो दुई प्रकारका भनेको कस्तो भनेपछि एउटा थायराइड धेरै उत्पादन हुने, जसमा हामी मोबिल धेरै उत्पादन भयो भनौँ है, र थायराइड हर्मोन चाहिँ थोरै उत्पादन हुने भन्छौँ। सो थायराइड हर्मोनको कमी हुनु भन्छ। सो धेरै उत्पादन हुने थायराइडलाई चाहिँ हाइपर थायराइडिजम भन्छौँ, मतलब थायराइड हर्मोनको धेरै बनेको, जसलाई चाहिँ ग्रेभ्स डिजिज पनि भनिन्छ है त। जसको चाहिँ मुख्य लक्षणहरू चाहिँ आँखा बल्झिँदै जानु र घाँटीको गलगाँड ठुलो हुँदै जानु, जसलाई चाहिँ हाइपर थायराइडिजम भनिन्छ। जसमा चाहिँ मान्छेहरूको लक्षणहरू दुब्लाउँदै जान्छ है त, धेरै भोक लाग्छ, एकदम कमजोर हुँदै जान्छ, मुटु हल्लिन्छ, डर लाग्छ, काम्छ, थरथराउँछ, धेरै पसिना आउँछ है त। र बिस्तारै बिस्तारै गलेर गलेर गएको जस्तो अनुभव गर्छ। अचानक छ नि 4-5 महिनामा हुन्छ नि 10-15 किलो स्वाट्टै घटिसक्यो, खाएको त टन्नै छ तर पनि पुरै दुब्लाइसक्यो। कतिपय मान्छेहरूलाई चाहिँ डायरिया साइरिया भएर आउनुहुन्छ, डायरिया साइरिया भएको कारणले घट्यो भन्ने कुरा हुन्छ। र यसको चाहिँ मुख्य जाँचहरू चाहिँ के के हो भनेपछि थाइरोइडको जाँच गर्नुपर्छ, घाँटीको भिडियो एक्सरे गराउनु पर्ने हुन्छ है त। र यसको चाहिँ किन भयो भनेर कस्तो खालको पनि, हाइपर पनि विभिन्न खालको हुन्छ, एउटा रहिरहने एउटा हराउने खालको है त। रहिरहने खालको छ भने र हराउने खालको छ छुट्याउनको लागि चाहिँ हामीले रेडियो आयोडिन स्क्यान गर्छौँ के है त। एउटा एक किसिमको आणविक औषधिले चाहिँ न्युक्लियर मेडिसिनमा गएर चाहिँ थाइरोइडको स्क्यान गरिन्छ, जसमा चाहिँ यो पर्मानेन्ट हो कि हराउने खालको हो भनेर छुट्याउन सकिन्छ। यदि पर्मानेन्ट नै हो भने यसको चाहिँ अरू अरू विधिले उपचार हुन्छ भने, रहिरहने होइन हराउँछ आफै भनेपछि यसलाई कुनै पनि उपचार चाहिँदैन, आफै बिसेक भएर जान्छ है त। अब रहिरहने नै खालको हो भने चाहिँ यसको मुख्य तीन उपचार हुन्छ है त। तीन उपचारमा चाहिँ एउटा फर्स्ट औषधि भन्छौँ, औषधि खाएर थायराइड हर्मोनलाई थिच्ने काम गर्छौँ हामी, निर्मूल बनाउने होइन कि थिच्ने। धेरै प्रडक्सन भइरहेछ, धेरै बन्यो भने के गर्नु पर्यो, कम त गर्नु पर्यो, शरीरलाई आवश्यक अनुसार चाहियो शरीरलाई, त्यही भएर हामी थिच्ने उपचार भन्छौँ, त्यसलाई चाहिँ औषधि भन्छौँ, एन्टी थायराइड ड्रग्स। अर्को विधि उपचार भनेको सर्जरी, घाँटीको गलगाँडलाई काटेरै फालिदियो भने रोगै सक्यो, फेरि यसले बनाउने चिज पुगेन भने फेरि यो हाइपोमा जान्छ र हाइपोको औषधि जिन्दगीभर खानुपर्छ। अर्को विधि उपचार भनेको के भनेपछि रेडियो आयोडिन थेरापी भन्छौँ। एक किसिमको आणविक औषधिले चाहिँ गलगाँडलाई सुकाउन मिल्छ, जुन चाहिँ मुखबाट खाइन्छ र गलगाँडमा गएर बसेपछि यो थाइरोइडलाई चाहिँ मारिदिन्छ। मारेर गएपछि फेरि यो गलगाँडले केही तत्त्व बनाउँदैन, बनाएन भनेपछि फेरि केमा जान्छ, हाइपोमा जान्छ। हाइपोमा गएपछि मान्छेलाई फेरि जिन्दगीभर औषधि खाइरहनु पर्ने हुन्छ। अर्को खालको थायराइड हाइपर अवस्था चाहिँ टक्सिक गोइटरहरू हुनसक्छ। भनेपछि अरू अरू विभिन्न खालको थाइरोइडमा चाहिँ एउटा मात्र थाइरोइडको गलगाँडले डल्लोले चाहिँ थायराइड हर्मोन धेरै उत्पादन गर्न सक्छ, त्यस्तो अवस्थामा चाहिँ सर्जरी गर्नुपर्ने हुन्छ। सो यसरी चाहिँ तिनवटा विधिले चाहिँ हामीले उपचार गर्छौँ। यदि गलगाँडको साइज ठुलो छ, थुक निल्दा गाह्रो छ हैन, खाँदाखेरि अड्किन्छ, त्यस्तो अवस्था छ भने सर्जरी सबभन्दा बेस्ट अप्सन हुन्छ।
है त। थायराइडको औषधिहरूको साइड इफेक्ट्स पनि हुन्छ, गर्ने औषधिहरूले गर्दाखेरि कसैलाई चिलाउने रोग, लिभर डिसफङ्सन अथवा कसैलाई चाहिँ नि ब्लड काउन्टहरूको कमी हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ थायराइडको औषधि खान मिल्दैन। सो हरेक कुराहरूको साइड इफेक्ट्स हुनसक्छ है त। त्यो चाहिँ हजुरले विचार पुर्याएर चाहिँ कुन अवस्थामा गर्नुपर्ने भनेर सल्लाह गरेर अनि गर्नुपर्ने हुन्छ। अब हामी थायराइड चाहिँ अर्को खालको हाइपोको बारेमा कुरा गर्छौँ है त। हाइपो भनेको चाहिँ कमीको रोग। थायराइड हर्मोन जति गलगाँडले बनाउनु पर्ने त्यति बनाएन भने चाहिँ के हुन्छ, ठ्याक्क त्यो रोगको विपरीत हुन्छ। मान्छे भनेपछि यसमा चाहिँ मान्छे मोटाउँदै जान्छ हैन, खाना रुच्दैन, कब्जियत हुन्छ है त, शरीर सुन्निँदै जान्छ हैन, अनि फुलिँदै जान्छ है त। यस्तो किसिमको लक्षणहरू देखिन्छ, जसको कारणले चाहिँ लामो समय उपचार गरेन भने यसले चाहिँ कार्डियोमायोप्याथीसम्म गराउन सक्छ, मुटु सुन्निने रोगसम्म निम्त्याउँछ। सो यो थायराइडको लक्षणहरू चाहिँ यही हो, मोटाउँदै जाने हैन, खाना रुचि कम हुने, कब्जियत हुने, छाला फुस्रो हुँदै जाने है त, महिनावारीहरूको गडबड हुने है त, यस्तो किसिमको कपालहरू झर्दै जाने, यस्तो किसिमको लसहरू सिम्टम्सहरू देखिन्छ मान्छेहरूमा। र अब यसको लागि पनि जाँच गर्ने भनेको त्यही थायराइडको खुन टेस्ट गर्ने, रगतमा चाहिँ थायराइड हर्मोन कति बनेको छ, घाँटीको भिडियो एक्सरे गराउने र थायराइडमा कुन किसिमको थायराइड हो भनेर छुट्याउने पनि टेस्ट हुन्छ, जसमा चाहिँ अटो इम्युनिटीको कारणले थायराइड भयो भनेर छुट्याउन सकिन्छ हो कि होइन। अटो इम्युन डिजिज युजली केटी मान्छेहरूलाई धेरै हुन्छ कम्पेरिटिभली मेलभन्दा। मेलमा चाहिँ 9:1 को रेसियोमा देखिन्छ भन्छ भनेपछि फिमेल मान्छेलाई 9 जनामा देखियो भने चाहिँ केटा मान्छेलाई 1 जनालाई देखिन्छ यो थायराइडको हर्मोनको यो अटोइम्युन डिजिजहरू चाहिँ। त्यस कारणले केटी मान्छेमा थायराइड डिजिजहरू चाहिँ बेसी देखिन्छ। अब यो हाइपोको उपचार के भनेपछि यसले नबनाएको चिज जुन कुरा कमी भइरहेछ त्यसलाई चाहिँ हामी रिप्लेसमेन्ट गर्छौँ। भनेपछि जे चिज छैन त्यही फेरि हामी थपिरहेछौँ, शरीरमा हालिरहेछौँ। यसरी चाहिँ हामीले थायराइडको उपचार गर्न सक्छौँ। अनि थायराइड रोग चाहिँ बच्चा बच्चीहरूमा पनि देखिन सक्छ है त। सो हामी यो सोच्नु भएन कि बच्चालाई थायराइड हुँदैन भनेर, हुँदैन है त। कन्जनाइटल हाइपोथाइरोइडिजम भन्छौँ हामी, अथवा कन्जनाइटल हाइपोथाइरोइडिजम पनि हुनसक्छ, तर मोस्ट कमन चाहिँ कन्जनाइटल हाइपोथाइरोइडिजम हुन्छ, जसमा चाहिँ बच्चाहरू जन्मिने बित्तिकै हैन विदिन भनौँ न 24 घन्टाभित्रमै थायराइड डिसअर्डर देखिन सक्छ। सो त्यस कारणले चाहिँ हरेक न्योनेट्स भर्खर जन्मिने बच्चाहरूमा चाहिँ थायराइड स्क्रिनिङ टेस्ट हुनुपर्छ र गरेर यदि टिएसएच धेरै नै हाई छ भने चाहिँ डक्टरलाई कन्सल्ट गराउनु पर्ने हुन्छ है त। आमालाई थायराइड छ भने बच्चा बच्चीमा ट्रान्सफर हुन सक्छ भन्छ, किनकि अटोइम्युनिटीको कारणले है त, जिनहरूबाट जान्छ भन्छ। त्यस कारणले त्यो गर्नु पर्यो। अरू खानेकुरा के पनि बार्नु पर्दैन थायराइडमा है त। गलगाँडले छ नि हर्मोनको कमी अथवा धेरै बनाइरहेको रोगमा चाहिँ खानेकुरा बारेर यसलाई केही पनि प्रभाव पार्दैन। सो बन्दा काउली, काउली, ब्रोकाउली यो सबै खान पाइन्छ, यसमा कतै पनि केही पनि बार्नुपर्ने छैन। अटो इम्युनिटी भनेको रोगसँग जाई लाग्ने जुन क्षमता हुन्छ नि हामीले, त्यसमा चाहिँ एन्टिबडी फर्म भइदिन्छ कि, जसको कारणले चाहिँ हाम्रो रोगसँग लड्ने जुन क्षमता हुन्छ त्यो डिक्रिज हुँदै जान्छ, त्यसलाई चाहिँ अटो इम्युनिटी भन्छौँ हामी। युजली फिमेल मान्छेमा अटो इम्युनिटी चाहिँ धेरै नै म्याक्सिमम हुन्छ कि। सो यसको खासै नेपाली टर्म नै छैन, नेपाली वाक्य नै छैन मसँग। अब अटो इम्युनिटी नै फर्स्ट कारण भन्छन् है, बच्चाहरूमा पनि अटो इम्युनिटी नै हुनसक्छ। बच्चाहरूको लक्षण चाहिँ फेरि अलग्गै भिन्नै हुन्छ। कुनै कुनै बच्चा एकदम ज्ञानी बच्चा छ, ओहो कस्तो राम्रो बच्चा भन्छ नि हैन, त्यस्तो बच्चालाई चाहिँ समटाइम थायराइड हुनसक्छ, किनकि त्यो बच्चा खान्छ अनि सुत्छ, खान्छ अनि सुत्छ, कुनै लक्षण देखिँदैन, किनकि बच्चा एकदम एकदम ज्ञानी भयो नि त। किनकि बच्चाको त काम के हो भनेपछि रुनु कराउनु हैन, त्यस्तो त्यस्तो हो नि त हैन, अलिकति कोल्टो फेल्टो फेर्नु, यिनीहरू कुराहरूमा ढिलाइ भयो, बच्चाको दाँत आएन चाँडै, बच्चाको छाला एकदम सुक्खा भयो, कब्जियत भइरहन्छ, अथवा बच्चाको शरीर जति ग्रोथ हुनुपर्ने जस्तो एज अनुसार माइलस्टोन अनुसार चाहिँ जसरी हिँड्छन्, हिँड्ने टाइममा हिँड्नु पर्यो, दौडिने टाइममा दौडिनु पर्यो, पल्टिने टाइममा पल्टिनु पर्यो, जस्तो कुराहरू भएन भने बच्चालाई चाहिँ थायराइड टेस्ट गर्नुपर्छ यदि पहिला गरिएको छैन भने है त। आमालाई अथवा बालाई कसैलाई पनि थायराइडको रोग छ भने त्यो बच्चालाई पनि फेरि थायराइडको टेस्ट गर्नुपर्ने हुन्छ। त्यस्तो व्यक्तिहरू कन्जनाइटल हुनसक्छ भनेको जिन्दगीभर रहिरहने खालको थायराइड है त, जसमा चाहिँ थायराइड हर्मोन एजेनेसिस भन्छौँ हामी, मतलब थायराइड ग्ल्यान्डै नभएको है त। अर्को कुरा डिसजेनेसिस भनेको छ, अनि थोरै उत्पादन भएको। अर्को कुरा चाहिँ के हुनसक्छ भने थायराइड चाहिँ बन्दै नबनेको के है त।
सो हुँदै थायराइड ग्ल्यान्डै नबनेको के, जन्म जब पेटमा इम्ब्रोइमा बच्चा आउँछ त्यतिखेर जुन थायराइड ग्ल्यान्ड बनेर जानुपर्ने हो नि त, घाँटीबाट यो हाम्रो टङको भित्रपट्टिबाट स्टार्ट हुन्छ, यहाँबाट बिस्तारै बिस्तारै सर्दै यहाँ जाने हो। जब बच्चा पेटमा गर्भ अवस्थामा ठुल्ठुलो हुँदै जान्छ अनि त्यसपछि यहाँ घाँटी यहाँ जिब्रोको तलबाट तल तल सर्दै जाने हो कि थायराइड ग्ल्यान्ड चाहिँ। अब त्यस्तो अवस्थामा चाहिँ सर्दै सरेन, बन्दै बनेन, कुनै कारणवश चाहिँ बच्चाको थायराइडै बन्दै हुँदै भएन भनेपछि त्यस्तोलाई चाहिँ कन्जनाइटल हाइपोथाइरोइडिजम भनिन्छ। सो त्यस्तो अवस्थामा चाहिँ उसको चाहिँ जिन्दगीभर बढ्नको लागि, उसको मेच्युरिटीको लागि, उसको हरेक शरीरको भनौँ न हरेक वृद्धिको लागि चाहिँ उसलाई चाहिँ थायराइड हर्मोन चाहिन्छ र उसलाई जिन्दगीभर खानुपर्ने हुन्छ है त। सो यसमा डराउनु पर्दैन। त्यस्तो बच्चाहरूलाई चाहिँ क्रस गरेर आमाले हुन्छ नि कुटेर चम्चामा मिसाएर आफ्नो दुधसँग मिसाएर अनि खुवाउँछन्, भइरहेको पनि छन् कतिजना बिरामीहरू त्यस्तो पनि छन्। अब थायराइड टिएसएच कति हुनुपर्छ भन्छ, मेन स्क्रिनिङ टेस्ट भनेको टिएसएच हो है त। अब बच्चा बच्ची छ नि विदिन छ नि 24 आवर्स 24 घन्टाभित्रको बच्चाहरूको टिएसएच चाहिँ 30 भन्दा माथि आयो भने चाहिँ बल्ल फर्दर टेस्टिङ गरिन्छ है त। र नर्मल मान्छेहरूको एडल्टहरूको चाहिँ टिएसएच चाहिँ 1 र 4 को बिचमा हुनुपर्छ भन्छ। गर्भवती महिलाहरूको लागि यदि बच्चाहरू गर्भवती महिला छ भने टिएसएच पहिलो ट्राइमेस्टरमा भनेको पहिलो 3 महिनामा चाहिँ 0.1 देखि 2.5 को बिचमा हुनुपर्छ है। त्यसपछि छ नि 3 महिनादेखि 6 महिनाको अवस्थामा चाहिँ 0.2 देखि 3 को अवस्थामा हुनुपर्छ, त्यति हुनुपर्छ। त्यसपछि 6 देखि 9 महिनामा चाहिँ 0.3 देखि 3 सम्मको रिपोर्ट हुनुपर्छ। सो नर्मल एभरेज मान्छेको लागि चाहिँ टिएसएच 1 र 4 को बिचमा हुनुपर्छ। क्रिटिकल केसेसहरू छ जस्तै मुटुको रोगी छ अथवा कुनै त्यस्तो बिरामीहरू छ भने उनीहरूको टिएसएच चाहिँ हायर साइडमै हुनुपर्छ, भनेपछि 3-4 को माथि नै हुनुपर्छ भन्छ। सो तिनीहरूलाई टाइट कन्ट्रोल गर्नु पर्दैन भन्छ। थायराइडको रोगको कारणले मान्छेले चाहिँ एट्रियल फिब्रिलेसनमा लाग्न सक्छ यदि थायराइड हाइपर छ भने। कतिपय मान्छेहरू चाहिँ एट्रियल फिब्रिलेसन मुटुको धड्कन गति छ नि 200 हैन 150 भन्दा माथि 200 मा पुगेर अनि पुरा हुन्छ नि कार्डियोलोजीकै गङ्गालालै पुगेको हुन्छन्। कतिपय मान्छे हाइपोमा चाहिँ मान्छेहरूको मुटु सुन्निएर के सास फेर्न गाह्रो भयो, बेहोस भयो, सिन्कोप भयो अनि खुट्टाहरू सुन्नियो, त्यस्तो त्यस्तो लक्षणहरू देखेर अनि पछि उनीहरू गङ्गालाल पुग्छन्, सासै फेर्न गाह्रो भए जस्तो हुन्छ। सो यसरी चाहिँ एकदम क्रिटिकल अवस्था पुर्याउन सक्छ। यसले चाहिँ ब्रेनदेखि खुट्टाको टोज, मसल्स र बोनसम्म सबै असर गर्छ भन्छ। सो ब्रेनमा असर गर्ने भनेको यसले चाहिँ मान्छेलाई पोर मेमोरी, कन्सन्ट्रेसन कम हुने हैन, ध्यान नहुने, बच्चा बच्चीहरूमा चाहिँ पढाइमा कन्सन्ट्रेसन नहुने, पढ्नै नसक्ने हैन, एकदम कमजोर भइरहेछ पढाइमा भनेर चाहिँ कम्प्लेन आइरहन्छ कि टिचरहरूबाट त्यस्तो थायराइड भएको बिरामीहरूको बच्चाहरूलाई जतिखेर पनि क्लासमा सुतिदिन्छ भन्ने हैन, बच्चा पढ्दै पढ्दैन भन्ने, जतिखेर पनि सुतिरहेको हुन्छ, अल्छी मान्छ, यस्तो किसिमको लक्षणहरू देखियो भने बच्चालाई पनि थायराइडको टेस्ट गर्नुपर्ने हुन्छ। र बुढाबुढीहरूलाई चाहिँ मुटुको जाँचहरू गराउनुपर्छ यदि थायराइडको रोग देखिएछ भने। सो त्यो इम्पोर्टेन्ट छ है त। थायराइड ग्रेभ्स डिजिज मैले सुरुमै फर्स्टमै भनेको थिएँ हैन। ग्रेभ्स डिजिज भनेको आँखाको अर्बिटोप्याथी, थायराइड ग्ल्यान्डमा जुन किसिमको कीटाणु जाइलाग्छ नि, त्यही कीटाणु चाहिँ आँखाको वरिपरिको मासुमा पनि जाइलाग्छ कि, त्यस कारणले चाहिँ थायराइड हाइपर भएको व्यक्तिहरूलाई चाहिँ थायराइड I disease हुने चान्सेस हाई हुन्छ है त। अब त्यसको उपचार चाहिँ थायराइडको उपचार गर्ने बित्तिकै आँखाको ठिक हुँदैन है त। त्यसको लागि चाहिँ उहाँले चाहिँ आँखाको डक्टरलाई भेट्नु पर्यो है त। अब त्यसको लागि अरू विभिन्न तरिकाहरूको उपचार हुन्छ, डाक्टर साहबले त्यो चाहिँ गरिदिनुहुन्छ। मोस्ट अफ the time 90% मान्छेले चाहिँ 90% मान्छेले चाहिँ खाइरहनु पर्ने हुन्छ है त। त्यो बन्द हुँदैन। कसै कसैको थायराइड आफै पनि आफै बन्न थाल्छ, त्यस्तो अवस्थामा चाहिँ उसलाई औषधि नचाहिने हुनसक्छ। थायराइड अब हाइपरको अवस्थामा चाहिँ खाली पेट खानु पर्दैन, खानासँग केही सम्बन्ध हुँदैन। तर हाइपोको जुन थाइरोनर्म भन्ने औषधि छ त्यो औषधिलाई चाहिँ खाली पेटमै खानुपर्ने, किनकि कुनै पनि खानेकुरा एन्टासिड्स अथवा कुनै पनि खानेकुरालाई चाहिँ त्यसको रिअब्जर्प्सन मतलब सोच्नमा मद्दत गरिदिँदैनन् कि, त्यसको कारणले त्यसको सोच्नमा अलिक ढिलाइ हुन्छ। त्यस कारणले थायराइडको औषधि कहिले पनि नमिल्ने हुन्छ। त्यस कारणले बिहान खाली पेटमा खाने 2 घन्टा बार्नु पर्दैन, जस्ट 45 मिनट्स चाहिँ केही पनि नखाने भन्छौँ हामी। हस्, thank you, नमस्ते।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।